अब अहिले यहाँ संसदबाट केही टाढा हुनुहुन्छ, टेलिभिजनबाट सामाजिक सञ्जालबाट प्रत्यक्ष प्रसारण भइरहने संसदलाई हेरिरहँदा, अवलोकन गरिरहँदा जसरी अब त्यहाँ संसदमा अहिले नयाँ युवाहरूको पनि बढी बाहुल्यता रहेको पनि देखिन्छ, जसरी विगतमा अलिकति युवा अवस्थाका सांसदहरूको उपस्थिति न्यून रहँदै आएकोमा अहिले ठ्याक्कै अपोजिट पनि देखिएको स्थिति पनि छ। यो देखिरहँदा कस्तो लाग्छ? अपेक्षा कस्तो थियो, कस्तो पाइरहनु भएको छ यो अवधिमा?
अनि यस्तो छ, यो त साह्रै सकारात्मक हो। युवाहरू राजनीतिमा आउनु, सांसद हुनु साह्रै सकारात्मक हो। तर मैले के भने प्रतिनिधि र नेतृत्वमा फरक हुन्छ। नेतृत्वले जुन पार्टीले अहिले झनै झनै 2/3 बहुमत ल्याएको छ, पटक पटक मैले सुन्दैछु उनीहरूले प्रशिक्षण पनि दिए, तर त्यसको असर चाहिँ संसदीय गतिविधिमा देखिएन। त्यो प्रशिक्षणको असर समितिहरूमा पनि देखिएन, गतिविधिमा पनि देखिएन। यसमा मूल रूपले सरकार नै जिम्मेवार हुन्छ। सरकार अलिकति बढी संसदप्रति उत्तरदायित्व भयो भने, हामी कहाँ एउटा चलन के छ भने पहिलेदेखि संसद भनेको सरकार जन्माउने थलो मात्रै हो, त्यसपछि अनि सरकार सर्वेसर्वा हो भनेर यो मनोविज्ञान सधैँ थियो। पार्टीभित्रको झगडाले गर्दा पटक पटक संसद विघटन सबैले गराए, कोही कोही दुई दुई पटक पनि गराए पहिले। यो विकृति पहिले पनि थियो। मैले भन्न खोजेको के भने प्रधानमन्त्री नै संसदको नेता हो। प्रधानमन्त्री सक्रिय नभइकन संसद प्रभावकारी हुन सक्दैन। समितिका सभापति र सचिव सक्रिय नभइकन समितिहरू प्रभावकारी हुन सक्दैन। मेरो अनुभवको आधारमा म भन्दैछु। अहिले कहीँ न कहीँ त्यसमा कमी देखिया छ।
अब संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 नजिकको सिट त्यहाँ उपस्थिति रहेको स्थिति पनि छ। अब सभामुखको भूमिकालाई लिएर पनि पछिल्लो केही समयदेखि प्रश्न पनि उठिरहेको स्थिति पनि छ। टाढाबाट संसदलाई निहालिरहँदा यहाँले त अनुभूति गर्नुहुन्छ?
होइन, सभामुख अब नयाँ होइन, उहाँ पहिले योभन्दा पहिले पनि संसदमा हुनुहुन्थ्यो, मन्त्री पदमा पनि हुनुहुन्थ्यो, उहाँलाई संसदीय ज्ञान केही छ पनि। त्यसले गर्दाखेरि उहाँले अब मलाई लाग्छ अहिलेको त्यहाँको अवस्था एउटा कुरा के छ भने हाम्रो समाज नै, म अलिकति यो कुरा राखौँ भनेको, राजनीतिक सङ्क्रमणकालबाट गुज्रेपछि एउटा निर्णयमा पुगेपछि सङ्क्रमणकाल सकिन्छ, देखिन्छ। तर नेपाली समाज नै सङ्क्रमणकालबाट गुज्रिरहेको छ र यसको अभिव्यक्ति हरेक क्षेत्रमा छ। पुराना मूल्य र मान्यताहरू विस्थापित भएका छैनन्, पुरै नयाँ स्थापित भइसकेको छैन। परिवारमा पनि देखिन्छ, समाजमा पनि देखिन्छ, हरेक क्षेत्रमा देखिन्छ, राजनीतिमा त झन् देखिने नै भयो। यो कुरो चाहिँ जबसम्म अनुभूति हुँदैन, जस्तो अब बजेटको संसदका केही निश्चित कर्मकाण्डी कामहरू छन्, नीति र कार्यक्रम, बजेट पास गर्नु, विधेयकहरू पास गर्नु। तर सबभन्दा महत्त्वपूर्ण संसदको प्रभावकारिता केमा देखिन्छ भने अहिलेका प्रेसिङ जुन सबभन्दा ज्वलन्त समस्या छन् त्यस विषयमा सरकारले संसद मार्फत नै सम्प्रेषण गर्छ र संसदकै बाट नै छलफल गराएर अनि सम्प्रेषण भएको त्यसलाई वैधता मानिन्छ। अर्को सबभन्दा समस्या हामीले के देख्यौँ भने विभिन्न हिंसा र आतङ्कलाई हामीले चाहिँ मान्यता दिँदै गयौँ। त्यसले पनि संसदीय व्यवस्थालाई अहिले जस्तो छ नि, बोलीमा जति कडा बोल्यो नेपाली समाजले त्यतिकै रुचाउँछ, जति नकारात्मक कुरा गर्यो त्यतिकैले रुचाउँछ भने एउटा मनोविज्ञान सबैमा त्यो भएको छ, त्यसको प्रभाव संसदमा परिरहेछ। तर संसदको विश्वव्यापी यसका सिद्धान्त के हो भने त्यहाँ गहन छलफल हुनु, जिम्मेवारपूर्वक छलफल हुनु, शिष्टतापूर्वक छलफल हुनु, अनि त्यसले निष्कर्ष निकाल्छ। जुन अहिले मतादेश छ, मतादेश प्राप्त भएको छ, जनादेश होइन, मतादेश हो। म यसमा अलिक डिफर गर्छु। आन्दोलनहरूमा जनादेश हुन्छ, इलेक्सनमा मतादेशै हो। अहिलेको जुन मतादेश छ त्यसले धेरै आकाङ्क्षा राखेर गरे होला। खालि यो आकाङ्क्षा मात्रै थिएन कि पुरानाले सबै बिगारे त्यस कारण हामीलाई मौका दिउँ भनेर। पुरानाले बिगारे के बिगारे, जस्तो देश निर्माणको कुरा गर्नुहुन्छ, म यहाँलाई भनौँ, सबैले भन्छन् देश बनाउनु पर्यो, देश बनाउनु, के भन्दाखेरि देश बन्छ त? त्यसो भए के गर्दा बनेन, कहाँनिर चुक्यौँ हामी? देश बन्ने 1 2 3 कसैले सोध्ने भने कोही माइका लाल छैन जो भनुन्। एउटा थेगो के भएको छ भने हामी देश बनाउन लागेका छौँ, देश बनाउन लागेका छौँ। देश नबन्नुको कारण के के थियो त? त्यो पहिचान नगरिकन देश बन्दैन भने यो सबैमा अल्मलिएको छ अहिले। तर म अब यहाँको यो यसबाट पुराना राजनीतिक दल सबै काङ्ग्रेस, नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैलाई म के आग्रह गर्छु भने हामी उहाँहरूलाई समय दिउँ। प्रतिशोधमा अथवा चाहिँ आतङ्कित भएर या झोकमा नजाउँ, उहाँहरूलाई समय दिउँ। नयाँ आएका छन्, सिक्छन्, सिके भने टिक्छन्, सिकेन भने टिक्दैनन्। बडा सिम्पल कुरो हो यसमा चाहिँ। त्यसले हामीले उहाँहरूलाई पुरै समय दिउँ, आफ्ना विरोध आन्दोलन मार्फत होइन कि सभ्यतापूर्वक सुझाव मार्फत, सल्लाह मार्फत दिउँ। लिए भने ठिकै छ, लिएन भने पनि ठिक छ, तर अझ अस्तव्यस्त गर्ने काममा नलागौँ भनेर नै मेरो चाहिँ सबैसँग आग्रह हो। र यसको अभिव्यक्ति संसदमा हुनुपर्छ। संसदमा रहेका जो काङ्ग्रेसका छन्, एमाले छ, त्यसपछि चाहिँ यो विभिन्न पार्टीहरू छन्, ती पार्टीहरूले पनि अहिले नै हतार नगरून् सरकारलाई त्यो अप्ठ्यारोमा पार्ने।
श्रम संस्कृति पार्टी, नयाँ पार्टी।